नमस्कार दर्शकवृन्द, सुनौलो संसार युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका विभिन्न पाठ्यक्रमहरूमा समावेश गरिएको ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत पृथ्वीको गति, उत्पत्ति र यसको विकास सम्बन्धी टपिक लिएर आएका छौँ र यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र 2 वा 3 पटकसम्म राम्रोसँग हेर्नुभयो भने सजिलै सधैँको लागि कण्ठ गर्न सकिने खालको भिडियो बनाइएको छ। यसमा तपाईले ध्यान दिनुभयो भने पटक पटक पाठ्यपुस्तकहरू पढिरहनु पर्ने अथवा विभिन्न नोटहरू घोकिरहनु पर्ने समस्याबाट तपाईलाई छुटकारा मिल्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेरिरहनु हुनको निम्ति म अनुरोध गर्दै आजको विषयवस्तुतर्फ अगाडि बढ्छु है त। पृथ्वीको उत्पत्ति आजभन्दा धेरै पहिला भएको मानिन्छ। सामान्यतया 4 अर्ब 50 करोड वर्ष अगाडि उत्पत्ति भएको मानिए तापनि हालसम्म आइपुग्दा पृथ्वीका विभिन्न विकासक्रमहरू चाहिँ छुट्टा छुट्टै रूपमा अगाडि बढिरहेको पाइन्छ। सबैभन्दा पहिला पृथ्वीको उत्पत्तिका सम्बन्धमा चाहिँ इमानुएल कान्टले वायवीय सिद्धान्तलाई प्रतिपादन गरेका छन्। के हो त साथी यो वायवीय भनेको? वायुबाट बन्ने। वायु भनेको के हो त भन्दा एउटा निहारिका भनेकै तातो रातो पदार्थ बाट बनेको एउटा बादल, ग्यासयुक्त बादललाई निहारिका भनिन्छ भने ती निहारिकायुक्त एउटा चाहिँ डल्लाबाट चाहिँ बादलको डल्लाबाट बिस्तारै पछि विभिन्न टुक्रा टुक्रामा विभाजित भई पृथ्वी बनेको हो भन्ने सिद्धान्तलाई इमानुएल कान्टले चाहिँ अगाडि बढाएका छन्। र यसमा लाप्लस भन्ने अर्का विद्वानले पनि समान मत राखेको पाइन्छ। भने अर्को हो ज्वारीय सिद्धान्त। हामी जम्मा एउटा तीनवटा सिद्धान्त र एउटा विद्वानको भनाइ हामीले याद गर्नुपर्ने हुन्छ, जसमा चाहिँ ज्वारीय भनेको ज्वार भाटाबाट चाहिँ उत्पन्न भएको भन्ने बुझिन्छ। जस्तै सूर्यमा ज्वार भाटा आई टुक्रिएर पृथ्वीको उत्पत्ति भएको भन्ने मान्यता यो ज्वारीय सिद्धान्तमा छ। र यो भनेको कस्तो हो त भन्दा सूर्यको नजिक विशाल ताराहरू आउँदा त्यो सूर्यमा ताराको त्यो गुरुत्वाकर्षण शक्तिका कारणले गर्दा सूर्यमा एक प्रकारको ज्वार भाटा उत्पन्न भयो र ज्वार भाटा उत्पन्न हुने क्रममा चाहिँ केही भाग टुक्रिएर बाहिरिए र ती बाहिरिएका भागहरू अन्तर्गतको एउटा भाग पृथ्वी हो भनेर चाहिँ यो जिन्स एन्ड जेफ्री, ज्वारीय जिन्स जेफ्री, सम्झन सजिलो छ साथी, ज्वारीय जिन्स एन्ड जेफ्रीले पत्ता लगाउनु भएको सिद्धान्त हो यो। भने माथि वायवीय भनेको वायुबाट बनेको भनेर सम्झिनु भयो भने इमानुएल कान्ट र लाप्लसले चाहिँ यसमा भूमिका खेलेको पाइन्छ। त्यस्तै गरी धुलीय सिद्धान्त, यो धुलीय, वायवीय, ज्वारीय यो सबैमा इय प्रत्यय लागेको हुनाले पनि सम्झिन सकिन्छ हामीले यसलाई। र यसमा ग्यासीय पदार्थ वा धुलकणहरू जम्दै जाँदा ठुलो चाहिँ पदार्थ वा ग्रह जस्तोमा उपलब्ध ग्रह जस्तो बन्न पुग्यो र त्यसबाट चाहिँ विभिन्न टुक्राहरू चाहिँ टुक्रिँदै जाँदा पृथ्वीको उत्पत्ति भएको हो भन्ने सिद्धान्त चाहिँ अटो स्मिथले राखेका छन्। भने सौर्यमण्डलबाट उत्पत्ति भएको मान्ने चाहिँ बफन, यो यसलाई आधिकारिक पनि मानिन्छ र यसलाई अहिले आधुनिक विज्ञानले पनि मानेको छ र यसलाई सौर्यमण्डलबाट उत्पत्ति भएको पृथ्वी भन्ने गरिएको छ। र यसरी पृथ्वीको उत्पत्ति सम्बन्धमा तीनवटा सिद्धान्त र सामान्यतया वैज्ञानिकहरूको भनाइअनुसार चाहिँ सौर्यमण्डलबाट उत्पत्ति भएको भन्ने भनाइ अहिलेसम्म विद्यमान छ। यो उत्पत्तिका विषयमा भयो। र यसमा हामीले याद गर्नुपर्ने कुरा साथी वायवीय, ज्वारीय, धुलीय तीनवटा शब्द याद गर्नुपर्यो। वायवीय भनेको वायुबाटै बनेको, निहारिकाबाट बनेको, ज्वारीय भनेको ज्वारभाटाबाट बनेको, धुलीय भनेको धुलकणबाट बनेको। र यसमा चाहिँ ज्वारीय जिन्स जेफ्री, वायवीय इमानुएल कान्ट र लाप्लासको पनि भूमिका, र त्यस्तै गरी धुलीयमा चाहिँ अटो स्मिथ। यो तीनवटा कुराहरू हामीले सजिलै सम्झन सकियो भने त्यो लेसनका सबै कुराहरू याद गर्न सकिने भयो। र यो एउटा पक्ष भयो यसमा, यो उत्पत्तिको विषयमा। त्यस्तै गरी चाहिँ हामीलाई अर्को एउटा यो उत्पत्ति भएर हालसम्मको अवस्थामा आइपुग्दाखेरि के कस्ता विकासक्रम भए भन्ने विषयमा चाहिँ चारवटा महाकल्पमा चाहिँ विभाजन गरिएको छ। र त्यो भनेको आद्य महाकल्प, जुन 4 अर्ब 50 करोड वर्ष अगाडिबाट है, 4 अर्ब 50 करोड वर्ष अगाडिबाट चाहिँ 54 करोड वर्ष अगाडिसम्मको अवधिलाई चाहिँ यो आद्य अथवा सुरुवातको महाकल्पमा राखिएको छ। र यो महाकल्पमा चाहिँ पृथ्वीको उत्पत्ति हुने विषयमा चाहिँ सुन फलामहरू चाहिँ केही मात्रामा पाइएको र एक कोषीय जीवहरूको उत्पत्ति भएको मानिन्छ यस महाकल्पमा। र दोस्रो महाकल्प भनेको पुराजीव महाकल्प, याद गरौँ है, आद्य, पुराजीव महाकल्प, मध्यजीव महाकल्प र नवजीव महाकल्प गरेर जम्मा चारवटा महाकल्पहरू छन्। र त्यस अन्तर्गत चाहिँ पुराजीव महाकल्पमा 54 देखि 25 करोड वर्ष अगाडि चाहिँ यो पृथ्वीको त्यो अवधिलाई चाहिँ पुराजीव महाकल्प अन्तर्गत राखिएको छ, जसमा समुद्री जीवहरू, उभयचर जीव र उन्यु जस्ता हरिया वनस्पतिहरूको विकास भएको मानिन्छ। त्यस्तै गरी तेस्रो महाकल्पको रूपमा चाहिँ मध्यजीव महाकल्प रहेको छ, जुन 24 करोड वर्ष अगाडिदेखि 6 करोड 55 लाख वर्षसम्मको चाहिँ अवधिलाई हामीले चाहिँ यसमा राख्न सकिन्छ। जस्तै यसमा जल, थल, वायुचर जीवहरूको पनि उत्पत्ति भएको र डाइनोसरको उत्पत्ति भएको र अन्त्य भएको काललाई पनि यसैमा मान्न सकिन्छ। र स्तनधारी जनावरहरूको सुरुवात पनि यही महाकल्पमा भयो भने र अन्तिमको र अहिले चलिरहेको महाकल्पको रूपमा चाहिँ नवजीव महाकल्प हो, जुन 6 करोड 55 लाख वर्ष अगाडिदेखि हालसम्म चाहिँ यो महाकल्प भइरहेको छ, जसमा चारखुट्टे जनावरहरू लगायत मानव जातिको उत्पत्ति विकास र यसै महाकल्पमा भएको मानिन्छ। र तापक्रम निकै घटेको हुँदाखेरि चाहिँ भू हलचल भएको, भूकम्प, ज्वालामुखी जस्ता चट्टानहरू चाहिँ टुट्ने फुट्ने भएका जस्ता क्रियाकलापहरू पनि यस महाकल्पमा हुने गरिरहेका छन्, हामीले पनि भोगिरहेका छौँ। यसरी चारवटा महाकल्प याद गर्नु पर्यो। हामीले पहिलो टपिकमा चाहिँ पृथ्वीको उत्पत्ति सम्बन्धमा तीनवटा सिद्धान्त र त्यस्तै गरी बफनको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। र दोस्रो अन्तर्गत चाहिँ महाकल्प भनेर याद गर्नु पर्यो। महाकल्पमा चारवटा महाकल्प, आद्य, पुराजीव, मध्य र नवजीव। आद्य, पुराजीव, मध्य, नवजीव गरेर चारवटा महाकल्प र यिनीहरूको विशेषताहरू पनि हामीले याद गर्न सकिहालिन्छ। क्रमशः अगाडि बढ्दै बढ्दै गएको छ। सबैभन्दा पहिला एककोशीय जीव, त्यसपछि चाहिँ समुद्री उभयचर जीवहरू र ससाना वनस्पतिहरू, त्यस्तै गरी चाहिँ पछाडि डाइनोसरको उत्पत्ति तेस्रो महाकल्प अथवा मध्यजीव महाकल्पमा चाहिँ, र त्यसपछि अन्तिममा स्तनधारी लगायतका चारखुट्टे र मानव जातिको उत्पत्ति विकास अहिले भइरहेको अवस्थासम्म पुग्न सकिने भयो। र यसरी दोस्रोमा हामीले महाकल्प याद गर्नु पर्यो। पहिलोमा सिद्धान्त सम्झौँ है साथीहरू, पहिलोमा सिद्धान्त, दोस्रोमा महाकल्प र अब तेस्रो पक्ष छ यसैभित्र एकदमै महत्त्वपूर्ण कुरा छ र पृथ्वी अन्तर्गतका चाहिँ विभिन्न तथ्याङ्कहरूलाई अत्यन्तै सरल र सटिक ढङ्गमा चाहिँ यहाँ व्यक्त गर्न खोजिएको छ। जस्तै हेर्नुहोस् त, स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल यो पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण भागहरू हुन्। तीन भागमा विभाजन गरिएको छ र यसलाई हामीले यो डाटा हामीले परीक्षामा जतिपटक पढे पनि परीक्षामा बिगार्ने सम्भावनालाई मध्यनजर गर्दै अबका दिनहरूमा चाहिँ एकपटक पढिसकेपछि नबिर्सने गरी पढ्ने तरिका चाहिँ यहाँ अवलम्बन गरिएको छ। यो एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ, यसमा खर्र पढेर मात्रै चाहिँ हुँदैन, बुझेर अध्ययन गर्ने। यस भिडियोलाई दुई पटक तीन पटकसम्म भए पनि गहिरिएर सुनेर अध्ययन गरेको खण्डमा चाहिँ सजिलै यसलाई कहिल्यै नबिर्सने गरी चाहिँ अगाडि बढ्न सकिने अवस्था हुन्छ। जस्तै यो 1 2 3 भनेको चाहिँ क्रमशः सम्झिनुपर्छ है साथीहरू। जस्तै स्थलमण्डल, मध्यमण्डल, केन्द्रमण्डल, यो पृथ्वीका भूबनोट हो र यो पृथ्वीको भूबनोट यति सम्झिसकेपछि हामीले अरू क्रमशः कुन तथ्याङ्क केसँग भनेर चाहिँ सम्झिरहनु झन्झट हुँदैन। जस्तै मानौ घनत्वका आधारमा, मोटाइका आधारमा, क्षेत्रफलका आधारमा, पाइने धातुहरूका आधारमा हामीले चाहिँ यो स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डलमा कुन कुन पाइन्छन् भन्ने कुराहरू लगभग यसलाई छुट्याएर हेर्ने हो भने 2 पेज 3 पेजमा जान्छ यो क्वेसन आन्सर गर्ने हो भने। तर हामीले यति एउटा फोटोमा मात्रै तयार पारेका छौँ। यो फोटो याद गर्न गाह्रो पनि छैन। जस्तै अब घनत्वका आधारमा हेर्ने हो भने 2.75 देखि 2.9 ग्राम प्रति घन सेन्टिमिटर चाहिँ घनत्व हुन्छ। कसको हो त यो भन्दा यो सुरुको 1 नम्बरको थलमण्डल, स्थलमण्डलको भयो। दोस्रो 3.1 देखि 5 सम्म मध्यमण्डलको भयो। त्यस्तै गरी 5.1 देखि 11 सम्म चाहिँ केन्द्रमण्डलको भयो। अब यो बढ्दो क्रममा छ 2.75 देखि 2.9 र 2.9बाट ठ्याक्कै 3बाट स्टार्ट पनि हुँदैन, 3.1बाट 5 र 5बाट स्टार्ट नभइकन 5.1बाट 11 ग्राम प्रति घन सेमी चाहिँ यी विभिन्न तीनवटा तहहरूको घनत्व रहेको छ। र मोटाइको हिसाबले भन्ने हो भने 0.देखि 60 किलोमिटरसम्म स्थलमण्डल छ र यो 60 किलोमिटरसम्म भन्दा यो 60 किलोमिटर महाद्वीपहरूमा हुन्छ भने 0देखि 20 किलोमिटरसम्म यो महासागरीय क्षेत्रहरूमा चाहिँ यसको उचाइ मोटाइ रहेको हुन्छ। त्यस्तै गरी चाहिँ मध्यमण्डलको मोटाइ भनेको चाहिँ 1140देखि 2900 किलोमिटरसम्म रहेको हुन्छ भने केन्द्रमण्डलको मोटाइ चाहिँ 2900देखि 6371 किलोमिटरसम्म रहेको पाइन्छ। र यो तीनवटा मण्डल लगातार हो, सम्झिनु है साथीहरू। मोटाइहरूमा चाहिँ यो पहिलो 0देखि 60 किलोमिटरसम्म भनेको स्थल मण्डलको मोटाइ, 1140देखि 2900सम्मको चाहिँ मोटाइ मध्यमण्डलको मोटाइ भयो। त्यस्तै गरी चाहिँ 2900देखि माथि 6371सम्मको मोटाइ भनेको चाहिँ केन्द्रमण्डलको भयो। त्यस्तै गरी चाहिँ ओगटेको क्षेत्रफलमा चाहिँ 16 68 16 सजिलो छ, प्रतिशतको हिसाबमा हो यो। जस्तै 16 स्थलमण्डलले, 68 मध्यमण्डलले र फेरि 16 नै केन्द्रमण्डलले गरेर 16 68 16% सम्झन सजिलो भयो। पाइने धातुहरू पनि एकदमै सजिलो छ र यो धातुका आधारमा यो स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डलको नामाकरणै पनि गर्ने गरिएको पाइन्छ। जस्तै यो चाहिँ सियाल, सियाल भनेको स्थलमण्डल हो, यो चाहिँ सिलिका र आल्मुनियम, एसआई भनेको सिलिका, एएल भनेको आल्मुनियम। त्यस्तै गरी चाहिँ सीमा, सियाल, सीमा र निफे भनेर सम्झिने हो यसमा लगातार। र दोस्रो मध्यमण्डलमा पाइने भनेको सिलिका र म्याग्नेसियम हो। र त्यस्तै गरी चाहिँ केन्द्रमण्डल अथवा तेस्रो अन्तर्गत पनि यसलाई लिन सकिन्छ। केन्द्रमण्डलमा चाहिँ पाइने भनेको चाहिँ यो NIFE निफे हो यो। र यो निफेलाई हामीले चाहिँ के भनिन्छ भने निकेल र फेरियम, निकेल र फेरियम धातुहरू पाइने भएको हुनाले चाहिँ यो सम्झन साह्रै सजिलो हुने भयो। सियाल, सीमा र निफे भन्ने बित्तिकै पाइने धातुहरू सम्झिहालिने भयो। त्यस्तै गरी चाहिँ 16 68 16 भन्ने बित्तिकै क्षेत्रफल सम्झिहालिने भयो। र त्यस्तै गरी चाहिँ घनत्व पनि 2.75 देखि बढ्दै बढ्दै 11सम्म पुगेको भन्ने सम्झन सकिहालिने भयो। मोटाइ पनि 0देखि 60, 1140देखि 2900 र 2900देखि 6371 किलोमिटरसम्म रहेको भन्ने बुझ्न सकिहालिने भयो भने यो स्थलमण्डल अन्तर्गतको वायुमण्डलको लागि पनि उचाइ र तापक्रमका आधारमा चाहिँ पाँचवटा मण्डलहरूमा विभाजन गरिएको छ, जसमा निम्नमण्डल भनेको चाहिँ सतहदेखि अथवा सतहको हाइटदेखि 16 किलोमिटरसम्म, त्यस्तै गरी चाहिँ समताप मण्डल भनेको 16देखि 50, मध्यमण्डल भनेको 50देखि 80, तापीय मण्डल भनेको चाहिँ 80देखि 720 किलोमिटर भने बाह्य मण्डल भनेको 720 किलोमिटरदेखि अन्तरिक्षसम्मको क्षेत्रलाई चाहिँ बाह्य मण्डल भनिन्छ। यसरी पाँचवटा वायुमण्डलका अङ्ग सम्झिने बित्तिकै हामीले पृथ्वीको उत्पत्ति, गति र चाहिँ यसको विकासको बारेमा चाहिँ सजिलै सम्झन सकिन्छ। साथीहरू, यसलाई एकपटक मात्रै हेरेर हुँदैन, 3-4 पटकसम्म यसलाई हेर्नुभयो भने सजिलैसँग यसलाई सम्झन सकिन्छ। र यो यहाँभन्दा सजिलो उपाय चाहिँ सम्झनको लागि अरू बनाउनको लागि झन् गाह्रो हुने हुनाले यति मेहनत गरेर बनाइएको छ। यसलाई धेरै पटक हेरेर यसबाट चाहिँ फाइदा लिनु हुनको निम्ति म सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र एकपटक हेरेर मात्र पुग्दैन साथी, 2 वा 3 पटकसम्म राम्रोसँग हेर्नुभयो भने र यो पटक पटक किताब हेरिरहने अथवा नोट हेरिरहने झन्झटबाट पनि तपाईँलाई मुक्ति मिल्छ र सधैँको लागि चाहिँ परीक्षामा सोधिने प्रश्नहरूलाई पनि सजिलै समाधान गर्न सकिन्छ। यति जान्ने बित्तिकै यसका अतिरिक्त विभिन्न ठाउँहरूबाट विभिन्न पाठ्यपुस्तक वा बुकहरूबाट चाहिँ खोजेर पढ्नको लागि, थप सामग्री पढ्नको लागि चाहिँ धेरै सहज हुने अपेक्षा गरिएको छ। र आजको लागि चाहिँ यति गरौँ र थप अन्य जानकारीको लागि पनि यो भिडियोसँगै थुप्रै लिङ्कहरू राखिदिएको हुन्छ डिस्क्रिप्सन बक्समा र त्यहाँबाट गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अरू पनि थुप्रै यस्तै सजिला र नवीनतम पद्धति र ट्रिक्स लगाएर चाहिँ तयार पारिएको हुनाले तपाईँहरूलाई यसले पक्कै पनि फाइदा पुग्ने अपेक्षा गरिएको छ। धन्यवाद।